सहमति भएको तपाईँले भनेपछि हर्क साम्पाङको उमेदवारले अब ऋषि धमलालाई सहयोग गर्ने। अलिक खुलेर बोल्नु पर्यो। उम्मेदवारी फिर्ता हो तपाईँको?
किन हाम्रो सहकारी त्यस्तो अहिले होइन, 20 वर्ष अघिदेखि हाम्रो सहकारी हो दाजुभाइको।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नको निम्ति युवा नेता, विश्लेषक, समाजसेवी पुण्य गौतमजीसँग छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छु।
यो पछिल्लो समय एउटा भिडियो चाहिँ भाइरल भइरहेको छ, कतै न कतै र बालेन शाह चाहिँ आफ्ना समर्थक लिएर हिँडिरहेको गाडीबाट चाहिँ आफ्ना समर्थकहरू लडाउँदै हिँडिरहेको अवस्था छ। त्यो सँगसँगै त्यो सेलाउन नपाउँदै ऋषि धमलाले एक किसिमले सार्काजम गरिरहेको अवस्था पनि छ। यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ पुण्य सर?
त्यही त अब ऋषि धमला विचित्रकै मान्छे हुन्। उनले आफ्नो परिचय पत्रकारिताबाट बनाए। त्यसो त रवि लामिछानेहरू भन्दा चाहिँ अलि ज्यादा राजनीतिक बुझ्ने मान्छे हुन्, तर राजनीतिज्ञ होइनन्। ऋषि धमलालाई एउटा हुटुटी भयो, मैले यत्रा प्रधानमन्त्री मन्त्रीहरूको ठुला बडाको इन्टरभ्यू लिएँ, अब म आफै त्यो कुर्सीमा किन नपुग्ने, म आफै ठुला बडा किन नपुग्ने, मसँग के को कमी छ, मसँग धनको कमी छ कि अहिले, मसँग विदेशी पहुँचको कमी छ कि, दूतावासको खातिरदारी उनले गरेकै छन् त्यसको कमी छ कि, सुन्दर पत्नी छिन्, सबै चिजले म धनी छु, तर सिर्फ मसँग एउटा कुर्सी छैन, मलाई पनि मान्छेले नमस्कार गरून्, मेरो पनि विचार लिउन्, इन्टरभ्यू त उनको लिइरहेको छन् कि ओहो मान्यज्यू भनुन् भन्ने होटोटीले तीव्र महत्त्वाकांक्षाका साथ ऋषि धमलाले जीवनकै एउटा गलत निर्णय गर्दै चुनाव लडे।
ओके।
यो उनको लागि काउन्टर प्रोडक्टिभ हुन्छ।
यो
चुनाव लडे मात्रै होइन, जित्नको लागि उनले गलत दल रोजे, जुन दलको इमेजै राष्ट्रघाती छ।
कुनै त नेपाली काङ्ग्रेसको नजिकको वा नेपाली काङ्ग्रेस समर्थित पत्रकार भनेर चाहिँ मानिसहरूले ट्याग लगाए थिए होइन?
होइन, उनी पहिला शेरबहादुर तामाङजीले युवा सङ्घको सम्पर्क कमिटीमा पहिला सङ्गठित गरेको। उनी अब यो पहिला हकर थिए, पत्रिका बेच्थे, ए आजको ताजा खबर सन्ध्याकालीन लिनुहोस् लिनुहोस् भन्थे। बिचरा पापड बेलेरै आएका मान्छे। मैले पनि उनी एकदम गरिब हालतमा बसेको बेला पनि फेला पारेको छु होइन। त्यस्तो मान्छे दिन दुगुना रात चौगुनाको दरले तरक्की गरे, मेहनत गरे, सबै गरे। अब उनको पढाइ लेखाइ छैन, अरू चिज छैन, अनि उनको अलि दक्षिणतिर सम्बन्ध हो, पैसा पनि कमाए, पछि टेलिभिजन नामक एउटा संस्था पनि स्थापना गरे, प्राइम टिभी त पुगेकै थियो, भएकै थियो। अनि तपाईँले भने जस्तो काङ्ग्रेसकै पछिल्लो समय गिरिजादेखि भट्टराईसम्मले स्नेह दिएको हो, काङ्ग्रेसकै लाड प्यारमा आए।
हो।
तर यिनले पार्टीको छनौटमा पत्नी हाबी भएर होला, उनको वाइफ, उनी विवश देखिए, लाचार देखिएर लगभग अराजनीतिक हिसाबले फन्डा मचाइरहेको अवस्था छ।
कुनै दूतावासद्वारा सञ्चालित पनि हो भनेर भन्छन्।
र राजनीतिमा सुन्नु, राजनीतिमा अपराधीकरण र भ्रष्टीकरणलाई संस्थागत गर्ने एउटा पात्र जो अनेक पार्टी फेर्दै हिँडेका छन्, माओवादी हुँदै एमाले हुँदै एमालेलाई धोका दिएर पछिल्लो समय आफ्नै कुन्नी के जाति हो भारतीय केजरीवालको नक्कल गर्दै आम आदमी पार्टी खोलेका छन् र त्यसको मोबाइल चिन्हमा यिनी उठे र तेरे नाममा सलमान खानको जस्तो हेयर स्टाइल लिएर कहिले जेरी पकाउने, जुलेबी पकाउने, कहिले सिङ्गडा समोसा बेल्ने, कहिले के गर्ने, साइकल चलाउने, अनि त्यसपछि उखु पेल्ने आदि इत्यादि काम गर्दै हिँडेका छन्।
रुँदै पनि हिँडिरहेको देखियो कहीँ ठाउँ।
रुँदै पनि हिँडेका छन्, विश्वमा चिनाउँछु भनेका छन्, के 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 सुर बेसुरको कुरा गर्दै हिँडेको बेला यो त भयो उनको अलिकति हाँसोमा उडाउन लायक कुराहरू पनि छन्, के छ कसो छ। तर उनी पत्रकारै रहनु पर्थ्यो। राजनीतिमा आएदेखि उनको लाइक माइन्डेड पार्टी भनेको काङ्ग्रेस थियो।
हजुर।
यिनले भुल गरेर यो 3 र 13को अक्क न बक्कको पार्टी, अकडो पार्टी रोजे, त्यो नै यिनको भुल थियो। सायद दक्षिणले इसारा गर्यो कि दक्षिणतिरकै मान्छेले खोलेको पार्टीमा उनी गए।
त्यो क्षेत्रमा हर्क साम्पाङले पनि आफ्ना उम्मेदवार उठाएका थिए, तर उनलाई त त्यो उम्मेदवार फिर्ता गराए भन्ने खालको सूचना मसँग छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो।
अब
त्यो केही छ तपाईँसँग त्यो प्रमाणहरू?
गराए, यहाँ सुन्नुहोस् ल, यो हर्क साम्पाङजीको उम्मेदवार हुनुहुँदो रहेछ रौतहटको।
के रहेछ भन्नुहोस् त?
उहाँले टिकट सिकट लिएर आउनुभयो। फेरि हर्क साम्पाङजीले पनि इलेक्सन बोर्ड राखेर कस्तो व्यक्तिलाई टिकट दिने आदि इत्यादि भन्ने फैसला गर्नुभन्दा पनि अलिक हतारमा टिकट दिए जस्तो लाग्यो र यी अपरिपक्व मान्छेलाई ऋषि धमलाले आफ्नो पक्षमा पारेछन्। आखिर एउटा राष्ट्रको लागि केही गर्छु भनेर आएको पार्टीको उम्मेदवारलाई अप्ठ्यारो किन पार्न?
हो,
यिनले किन त्यो उम्मेदवार चोरे भाँडे? उनले किन भड्काए?
ऋषि धमला आफै पनि धरान गएर चाहिँ कतिचोटि टिकट माग्न पुगेको भन्ने खालको पनि तपाईँले कतै न कतै अघिल्लो हाम्रा अफ the क्यामेरा भन्नुभएको थियो।
ticket माग्न चाहिँ होइन, सहकार्यको प्रस्ताव लिएर गएको भन्ने सुनेको थिएँ।
श्रम संस्कृति पार्टीको टिकट माग्न गएका होइनन्?
होइन, श्रम संस्कृतिसँग होइन, पार्टी त उनको श्रीमतीले जे इच्छा गरिन् त्यही पार्टीमा उठ्ने हो। उनी यो प्रभु शाहकै पार्टीमा उठेका हुन् होइन, आम आदमीमा त्यसैमा जान्थे।
हो हो,
उनले चाहिँ आम आदमी र उसको बिचमा सहकार्य गरौँ भनाइको मतलब आम आदमी र श्रम संस्कृतिको सहकार्य गरौँ भन्ने प्रस्ताव राखेका रहेछन्।
श्रम संस्कृतिसँग। हजुर,
अब यो उम्मेदवारको भनाइ पनि सुनौ न, ल सुनौ, एक दुई मिनटको भिडियो छ।
के भनी के रहेछ त्यो भिडियो देखाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई अलिकति।
सहमति भएको? तपाईँले भनेपछि हर्क साम्पाङको उमेदवारले अब ऋषि धमलालाई सहयोग गर्ने। अलिक खुलेर बोल्नु पर्यो।
खुलेर
उम्मेदवारी फिर्ता हो तपाईँको? 20 वर्ष अघिको सहयता उहाँको।
हाम्रो सहकारी त्यस्तो अहिले होइन, 20 वर्ष अघिदेखि हाम्रो सहकारी हो। Thank you.
Okay, हजुर,
भनेपछि यसरी ऋषि धमलाले गाई जात्रा।
यिनले कहाँबाट कसरी?
लास्टमा हाल्दा भोटमा मतदान गर्दाखेरि दाइले मलाई सहमत।
सहमति भएको?
एकदम
तपाईँले भनेपछि हर्क साम्पाङको उमेदवारले अब ऋषि धमलालाई सहयोग गर्ने। अलिक खुलेर बोल्नु पर्यो।
खुलेर
उम्मेदवारी फिर्ता हो तपाईँको? 20 वर्ष अघिको सहयता उहाँको।
हाम्रो सहकारी त्यस्तो अहिले होइन, 20 वर्ष अघिदेखि।
ल अब यो 20 वर्ष अगाडिदेखिको सहकार्यको हवाला दिँदै ऋषि धमलाले प्रलोभनमा पारेर हो या के गरेर हो उम्मेदवारी फिर्ता गराएछन्। भन्नाले कोही उम्मेदवारी निष्क्रिय गराउने, कोही फिर्ता गर्ने, कोही के गर्ने, यस्तो चोरचार भइरहेछ।
भनेपछि तपाईँको मित्र जसलाई तपाईँले अनकन्डिसनल लभ गर्छु भनेर भन्नुभएको थियो, उहाँलाई चारैतिरबाट आक्रमण सुरु भयो अब।
मैले उहाँलाई व्यक्तिगत हिसाबले माया गर्छु। देशलाई माया गर्ने मान्छेलाई मेरो माया हुन्छ, मेरो माया हुन्छ।
हजुर,
यसको मतलब चाहिँ म उहाँको पार्टीको मान्छे होइन, मेरो उहाँको पार्टीसँग राजनीतिक हिसाबले म त्यहाँ छैन।
पक्कै पनि होइन।
त्यसकारण म त अब भनौँ जहाँ छु, जुन पार्टीमा छु त्यो पार्टीमा अटल छु, यो कुरा तपाईँलाई थाहा छ होइन।
हो हो हो,
म चुनाव प्रचारमा गएँ भने पनि मेरै पार्टीको लागि जान्छु, यो पनि सबैलाई थाहा छ, लुकाउनु छिपाउनु पर्ने कुरा केही छैन होइन। तर अब कुरा के छ भने जस्तो देशमा बढेको बालेन प्रवृत्ति, खगेन्द्र सुनार प्रवृत्ति, ऊ खगेन्द्र सुनारलाई चाहिँ लुम्बिनी प्रदेश सभा सदस्यले नै 3 वर्षसम्म कैदको माग गर्दै अदालत गुहारी छन् होइन।
हो, कारण के रहेछ त्यो?
अब यिनले उदण्ड अभिव्यक्ति दिएका छन् नि त गाईको सम्बन्धमा होइन। यत्रो बुद्ध जन्मिएको देशमा अहिंसाको बिगुल फुक्नु पर्ने बेलामा, शान्तिको बिगुल फुक्नु पर्ने बेलामा अब हिंसाको दावानल चर्काउने र देशलाई नै एउटा साम्प्रदायिक जातीय लडाइँमा फेर्ने यो खालको घटिया सोच उही स्यामुअल पी हन्टिङटनले the clash of civilization and remaking of old अर्डरमा भने जस्तो अब साम्राज्यवादीहरूले नयाँ ढङ्गले सभ्यता र जातिको लडाइँ सुरु गर्छन् भनेका थिए। त्यसै गरी फ्रन्ट खोल्ने काम गर्ने, हेर्दा पनि मद्रासी फिल्मको कुनै भिलेन जस्तो हाफ बटम खुल्ला गरेर इन्टरभ्यू दिने, यस्ता हाट्टाउट्टा शैलीका राज्यका निकायहरूलाई च्यालेन्ज गर्ने अराजक शैली, उदण्ड शैलीको खगेन्द्रमाथि कारवाही हुनुपर्छ भनेर निवेदन दिनुलाई अन्यथा लिनु हुँदैन, यो स्वाभाविक हो। अब हेर्नु न, तपाईँले देखिहाल्नुभयो त्यो डडेलधुरामा सागर भन्ने भाइ छन्, उनी योभन्दा अगाडि चुनाव लड्दाखेरि 40,000 रुपियाँ चाहिँ मासुको बुझाउन बाँकी रहेछ, मासु भात खाएको।
हो हो हो,
अब अहिले डडेलधुरा गएको सबैले खेदैछन्, खोइ त्यो होटलको पैसा भनेर भिडियो त आइरहेछ, तपाईँले देखिरहनु भएको छ।
हो हो,
अर्का बहादुर योद्धा, देशलाई माया गर्ने युवराज सफललाई यो कायर सरकारले गिरफ्तार गरेर धेरै दिन थुन्न सकेन, उनी अन्ततगत्वा रिहा भएका छन् र बाघलाई थुन्न सकिँदैन भन्दै गर्जन पनि गरिरहेका छन्। भन्नाले यो सरकारमा जति झिल्के मिल्के तिल्केहरू छन्, अनैतिक मान्छेहरू छन्, यो अघोषित रूपमा रासोपाकै सरकार हो।
हो,
यसले के तमासा गर्दैछ, यो देशमा के हुँदैछ तपाईँले देखिरहनु भएको छ। अब बालेन शाहको
निर्वाचनै पनि नगराउने सम्मका हल्ला पनि कतै न कतै सुनिन्छ।
होइन, बालेन शाहले तपाईँलाई एउटा कुरो भन्छु, हुन त त्यो यथार्थ हो या होइन मलाई थाहा भएन, त्यसको सत्यापन पुष्टि नगरिकन भिडियो सो गरेर कुरा नगरौँ।
हो, अह अह
एकजना मान्छेले बोलेर भिडियो बनाएका छन्, बालेन शाहले नि होटलको थुप्रो पैसाहरू तिरेका छैनन्, अब लाखौँ लाख बिल चुक्ता गर्न बाँकी छ, कुन्नी के जाति होटलको भन्दै थिए।
अह अह
अब बिलको पैसा दिनु पर्यो भनेपछि होइन ठिकै छ, अब म मन्त्री सांसद भएपछि म प्रधानमन्त्री भएपछि दिन्छु भन्ने ओठे जवाब दिए भन्ने कुरा आएको छ।
हो, अह।
भन्नाले यो खालको वितण्डा किन मचिरहेको छ? यो
देश त वास्तवमा अहिले त भन्ने हो भने एकदमै 1816 पछिको त्यो एउटा सन्धिपछि सबैभन्दा सङ्क्रमण र सबैभन्दा डरलाग्दो मुभमेन्टमा छ भनेर जानकारहरू भन्न थालेका छन् क्या।
1816 को सुगौली सन्धि, जसले पूर्वमा टिस्टा र पश्चिममा काँगडा लगायतका भूभागहरू, महान भूभाग नेपालले गुमाएको थियो, त्यो कुरोको सम्झना हुन्छ।
हो हो, अह अह
र म के भन्छु भने देशभक्तहरूले पनि बाणीमा संयमता अपनाउनु पर्यो, अलिक कूटनीतिक ढङ्गले बोल्नु पर्यो।
अह। हर्क साम्पाङले जस्तै यतिखेर एउटा काम चाहिँ गरेका छन् जसको चाहिँ समर्थन र आलोचना दुवै भइरहेको छ।
जस्तो
रासोपाले कारबाही गरेको एकजना ढाका कुमार श्रेष्ठ भन्ने एकजना मान्छे रहेछन् होइन, उनी स्वास्थ्यकर्मी पनि चिकित्सक रहेछन्। उनलाई चाहिँ हर्क साम्पाङले आफ्नो पार्टीमा भित्र्याए भनेर कसैले राम्रो गर्यो भनिरहेका छन्, कसैले आलोचना पनि गरिरहेका छन् होइन। कतै प्रतिस्पर्धीको शत्रु चाहिँ मित्र बनाउने बहानामा हर्क साम्पाङले यो गलत कदम त चालिरहेका छैनन्। तपाईँ के भन्नुहुन्छ? किनकि तपाईँलाई यसको राम्रा नराम्रा पाठहरू तपाईँले निहाल्न सक्नुहुन्छ, यो मैले तपाईँलाई सोधेँ।
यस्तो हो, तपाईँले यदि असल देशभक्त इमान्दारहरूको पार्टी बनाउन चाहनुहुन्छ भने त्यहाँ देशभक्तै चाहिन्छ, असलै चाहिन्छ, इमान्दारै चाहिन्छ।
अह अह, पक्कै पनि। त्यसै कारणले त कति तपाईँहरू जस्ता बौद्धिक वा जो समाजको लागि समाजको सबै अवयवहरूलाई बुझ्ने मानिसहरूलाई पनि उहाँले कतै न कतै इग्नोर गरिरहेको हो कि?
बदला भावले जाने कुरा हुँदैन।
अह
जस्तो रविले फ्याँकेको मान्छे हो, यो मान्छे सज्जनै होला भन्ने हिसाबले भन्दा पनि मेन कुरो त्यो मान्छेको पृष्ठभूमि हेर्नु पर्यो, कस्तो मान्छे हो, के हो, उसलाई विगतमा रासपाले पनि किन समायोजन गरिरहन सकेन, किन उसलाई त्यतिखेर कारवाही गरेर फ्याँक्नु पर्यो भन्ने कुरोको गहन ट्रुथ स्टोरीमा जानु पर्यो, फ्याक्ट फाइन्डिङ गर्नु पर्यो।
हो अह
फ्याक्ट फाइन्डिङ गर्दा के देखिन्छ भने आखिर फरेन्सिक रिपोर्टले पनि त्यो भिडियो अडियो सही हो भनेर देखायो।
हो
दुर्गा प्रसाईसँग उनले पैसा माग्छन् ढाका कुमारले, दुर्गाले त्यो अडियो रेकर्ड गर्छन्।
हो,
दुर्गासँग उनले सिधा के भनेका छन् भने रवि लामिछानेहरू पैसा बिना केही गर्दैनन्, मलाई करोडौँ रुपियाँ मागे, यति पैसा दिनु पर्यो, कति करोड भनेर उनले त्यहाँ भनेका छन्।
अह अह, अङ्क नै तोकेका छन् उनले।
अनि दुर्गाले पनि यिनलाई फसाउने हिसाबले रेकर्ड गरेर झन् उनको कुरा दुहुँदैछन्, तपाईँलाई कति चाहिने, कति पैसा चाहिने, कहिले दिनुपर्ने आदि इत्यादि भनेर।
हो हो अह
पछि तर दुर्गाले यो एक्सपोज गरिदिए होइन।
हो
त्यसबाट समाजले उनलाई घृणा गर्न थाल्यो।
हो
समाजले के भन्यो भने ल हेर रासपाले कतिसम्म निकम्मा, कतिसम्म भ्रष्ट चिन्तनको मान्छेलाई सांसद बनाएको रहेछ, जसले चाहिँ अब उनले त्यहाँ सिधा भनेका छन् स्वास्थ्य मन्त्री बन्न 2-3 करोड कति दिनुपर्छ, सांसद हुँदा पनि दाम चढाएरै भएको हो, अब फेरि पैसा मागेका छन्, अहिले तत्काल छैन।
अह हो
तपाईँ अब उनले दुर्गा प्रसाईसँग किन मागेछन् भने दुर्गा पनि हेल्थ सेक्टरमा काम गरेको, मेडिकल कलेज भएको मान्छे, बिएनसी हस्पिटल भएको मान्छे, त्यहाँबाट तपाईँलाई म
हो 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 हो। त्यतिखेर उनको सम्बन्धन थिएन, सम्बन्धन प्राप्त थिएन।
सम्बन्धन दिलाउला, मलाई स्वास्थ्य मन्त्री बनाउन पैसा चाहियो, मैले रविहरूलाई डिपी अर्याललाई त्यो पैसा बुझाउनु पर्छ, दीपक बोहराहरूलाई, त्यसकारण प्लिज तपाईँ पैसा दिनुहोस् भन्नको लागि फोन गरेको हो। अब एक त दुर्गा प्रसाई चतुर खेलाडी, उनले रेकर्ड गरेर सन्तोष देउजाको च्यानल मार्फत त्यसलाई सार्वजनिक गरिदिए।
हो हो हो
सार्वजनिक गरिसकेपछि रासपाले ढाका कुमार श्रेष्ठको बदनामीलाई ओनरसिप लिन सकेन।
हो
अब ढाका कुमारलाई संरक्षण गर्ने डाका कुमारहरू प्रशस्त रहेछन् त्यहाँ।
अह
ती डाका कुमारहरूले अन्ततगतवा ढाका कुमारलाई नै निकालिदिए।
अह
त्यो निकाल्नु पनि पर्ने थियो, किनभने त्यो ननिकालेको भए
अह। तर उनी कसरी श्रम संस्कृतिमा इन भए त?
म भन्दैछु उनको पहिला पृष्ठभूमि हेर्नु पर्यो नि।
हो, Okay okay.
उनको यहाँ नियत के जोडिन्छ भने कहीँ न कहीँ पैसाको चलखेल गरेर शक्ति केन्द्रमा जाने उनको घटिया नियत त्यहाँबाट छर्लङ्ग हुन्छ।
अह
उनी सज्जन थिए, सही थिए भने त एक त पैसा तिरेर समानुपातिकमा सांसद हुँदैन थिए, दोस्रो मन्त्री बन्नको लागि फेरि करोडौँको ब्रिफकेस बुझाउने कुरा सोच्दैन थिए, बरु उनी राजीनामा दिन तयार हुन्थे। यो कुरो जब दुर्गा प्रसाईले एक्सपोज गरिदिइसकेपछि न ढाकाको प्रतिष्ठा रह्यो न रासपा विवादमुक्त भयो।
हो,
यसले रासपालाई अहिलेसम्म पनि असर गरिरहेको छ।
खेदिराखेकै छ।
हो, एकचोटि दाग लागेको व्यक्ति रहेछन् ढाका श्रेष्ठ।
हो हो
यो कुरो उनले आफैले पनि स्वीकार गरेका छन्, अडियोको कुरो फरेन्सिक जाँचले पनि स्वीकारेको छ भन्ने बित्तिकै ढाका कुमार कुनै महान बौद्धिक व्यक्ति पनि होइन, फेरि उनको क्लिनिकबाट खै के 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 हुन्छ भन्ने कुरा पनि आएको छ होइन, चलखेलवाला क्लिनिक हो भन्ने कुरो पनि आएको छ।
हो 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 हो
न भेटरान डाक्टर, न अत्यन्तै इमान्दार मान्छे, न देशभक्त, के हो त उनी भन्दा दाग लागेको विवादित मान्छे हुन्। र अब रासपाले त त्यस्ता मान्छेलाई स्पेस दिन्छ, उही एक्सपोज भएको हुनाले मात्रै निकालेको हो। त्यहाँ त दोहोरो नागरिकताधारीहरू, भ्रष्टाचार गर्ने, अपराध गर्ने,
के के छ के के त्यो छोड, त्यो रासपालाई त्यो चर्चा नगरौँ।
होइन म भन्दैछु अपराध गर्ने, विभिन्न खालको कुकर्ममा मुछिएका विदेशी दलालहरू देशकै सिक्किमीकरण गर्न खोज्ने त्यस्ता मान्छेहरू अटाउँछन्, कमिसन खोरहरू, विदेशी एजेन्ट।
ओके।
स्वर्णिम वाग्ले हेर्नुहोस्, रवि लामिछाने स्वयं देशको नागरिकता त्याग गर्ने मान्छे परे, त्यहाँ बहुविवाह गर्नेहरूलाई पनि कुनै समस्या छैन, सबै छ। तर अब फेरि श्रम संस्कृति भने त नैतिकताको मिसाल पेश गर्न खोज्ने पार्टी, ऊ त्यो पार्टीमा नेता हुनको लागि, कार्यकर्ता हुनको लागि फर्स्ट अफ अल ऊ देशभक्त हुनु पर्यो, एमसिसीको विरोध गरेको हुनु पर्यो, अनि स्वच्छ छविको हुनु पर्यो, इमान्दार हुनु पर्यो।
हो हो हो
यति त कोड अफ कन्डक्ट बनाएको छ नि त।
हो हो
यस्तो सेतो कपडा जस्तो पार्टी जहाँ दाग टाढाबाट देखिन्छ, यो पार्टीले मैले अलिक सोचेको थिइनँ, नसोचेको कुरा भयो।
हो
यो ढाका कुमार श्रेष्ठ होइन, सुन्नु न, ढाका कुमार श्रेष्ठ चाहिँ श्रम संस्कृति पार्टीमा आउँछन् र उनी नेता बन्न खोज्छन् भन्ने कुरो कमसेकम सोचेको थिइनँ म।
तपाईँ दुखी हुनुहुन्छ?
होइन, दुखी सुखी भन्ने कुरै भएन।
यो यस्तो कदम चाहिँ हाम्रा साथीहरूले किन चाल्छन् भने
अब उहाँहरूलाई यो लाग्यो होला कि रवि लामिछानेले फ्याँक्यो, रवि लामिछानेले फ्याँकेका व्यक्ति ठिकै होलान्, किनभने रवि लामिछानेको पार्टी देशघाती, भ्रष्टाचारी, दुराचारीहरूको पार्टी हो भन्ने उहाँहरूलाई लाग्यो होला। तर रवि लामिछानेले राष्ट्रघाती, दुराचारी, भ्रष्टाचारी हुँदा हुँदै होइन, त्यस्ता व्यक्ति, विवादित छविका व्यक्ति एक्सपोज नहुँदासम्म आफ्नो पार्टीमा स्थान दिने, एक्सपोज भएपछि थाम्न सकेन नि त। अलिअलि ड्यामेज कन्ट्रोल गर्ने ठाउँ थियो भने गर्थ्यो होला भन्ना
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
अहिले रासपामा समेत अटाउन मुस्किल परेका ढाका कुमारलाई ढाकै टोपी लगाइदिने भनेपछि अब यो कुरा मैले पनि बुझ्नुपर्छ के रहेछ कारण।
जसरी यतिखेर तपाईँ र म लगभग लगभग यदि कुनै भवितव्य आइपरेन भने निर्वाचनको सङ्घारमा छौँ, होइन त?
संसद पुनर्स्थापना हुन सक्ने सम्भावना छ, किनभने 20 गते साधारण तारिक दिएको छ, त्यसको एकाध हप्ता 10 दिनभित्र संवैधानिक इजलास बस्छ, त्यसले एमिकस क्युरी गठन गरेर 15-16 गतेभित्र संसद पुनर्स्थापना हुन सक्छ फागुनको।
सम्भव पनि छ। संसद पुनर्स्थापना भयो भने बालेन शाह के हुन्छन् त? किनभने मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ यो निर्वाचन पनि बालेन शाहलाई बचाउनको लागि चाहिँ रचिएको खेल हो भन्ने खालका कसै न कसै कोही भनेका हुन्।
त्यो त अफकोर्स बालेन शाहलाई ब्रान्डिङ गरेर बालेन शाहलाई सत्तामा पुर्याउनको लागि यो सब तानाबाना बुनिएको छ।
बालेन शाहमा के त्यस्तो छ जसको कारणले सम्पूर्ण अन्तर्राष्ट्रिय शक्ति, सुन्नुहोस् न, अन्तर्राष्ट्रिय शक्तिहरू पनि बालेन शाह भनिरहेका छन्, नेपालका जेनजी पनि बालेन शाह भनिरहेका छन् र अन्य दलभन्दा बाहिर रहेका मान्छेहरू पनि बालेन शाह भनिरहेका छन्।
के छैन उनीसँग? होइन, जेनजी आदि इत्यादि, होइन, जेनजी आदि इत्यादि, जेनजी आदि इत्यादिलाई त प्रभावमा पारिएको, बहकिएका हुन्।
त एउटा दलले त आफ्नो प्रधानमन्त्री नै घोषणा गरेर लगेर गइरहेछ।
मिडियामा सेलिब्रेटी स्टारडम छवि बनाइसकेपछि उनीहरू अलिकति मदमस्त भएका हुन्, मदहोस भएका हुन्। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सबभन्दा विश्वासपात्र जसमाथि कम्फर्ट जोन बनाउन सकिन्छ भनेर खोजी गर्दै जाँदा नयाँ भ्लादिमिर जेलेन्स्की हेर्दा पनि काटीकुटी सकल अनुसारको नक्कल छन्, रवि हुन सक्छन् कि भनेर उनीहरू अगाडि बढे, होइन रहेछ। या त आइदर डेमोक्रेटिक दलबाट गगन थापा, नयाँ इमर्जिङ फोर्सबाट यही बालेन शाह, बालेन शाह आउने बित्तिकै हर्क साम्पाङको पनि प्रभाव रोक्न सकिन्छ आदि इत्यादि भन्ने उनीहरूलाई लाग्यो।
हो।
नेकपा एमालेमाथि पनि तासतुस भाँचकुच गर्न सकिन्छ भन्ने लाग्यो।
हो।
राष्ट्रवादी स्थापित परम्परागत फोर्स नेकपा एमालेमाथि आघात गर्नको निम्ति र हर्क साम्पाङलाई पनि प्रहार गर्नको निम्ति बालेन शाहलाई ल्याइयो, रविको काँधमा बसाइयो। रवि अहिले बिरामी साँच्चै भौतिक रूपमा अस्ति उही बालेनकोमा जाँदा अलक्षिण आएर हो या किन हो उनलाई खुट्टामा चोट लाग्यो, अहिले सुतिरहेका छन्। अब बालेन शाहको कारण रवि नै छायामा परेको, त्यो पार्टी नै कब्जा गरेको भन्ने अवस्था पनि छ।
कतै न कतै यो
त्यसकारण बालेन शाह चाहिँ विदेशीहरूको लागि असाध्यै सजिलो पात्र, नयाँ भ्लादिमिर जेलेन्स्कीको खोजी उनमै टुङ्गिएको हुनाले
रवि लामिछानेलाई चोट लाग्नु र कतै सिँगारी कराउनु, यता के अरे स्याल गराउनु, सिँगारी हराउनु जस्तै केही भए त होइन।
केही राजनीतिक गुप्तवासमा जानुको कारणहरू होला, त्यो विषयमा पछि हामी अन्वेषण गरौँला।
हजुर।
अब यहाँ त हेर्न उम्मेदवार पनि कस्ता छिर्के बिर्के छन्। ऊ आशिका तामाङ चाहिँ एउटा भाले पोथी के कुखुरा लिएर अब म चुनावतिर गएँ भनेर हल्ला गर्दैछिन् होइन। अब यो स्तर गुमाएका मान्छेहरूको विषयमा के कुरा गर्ने? खुद अब महावीर पुनको विश्वसनीयता गुम्यो। अब जगदीश खरेल यिनीहरू त त्यस्तै थिए, ती गए।
महावीर पुनले होइन, खरेलजीहरू त्यो उहाँहरूको दोस्रो कुरा भयो होइन, तर महावीर पुन जस्तो मान्छेले उनले के भन्थे भने हामीसँगैकै कुराकानीमा, निर्वाचन गराउनु चाहिँ मेरो अर्जुन दृष्टि रहनेछ, म निर्वाचन वा यस्ता यताउति म केही पनि जान्दिनँ, सोच्दिनँ भनेर उनले भन्नेका थिए हामीसँगैको कुराकानीमा। तर सुटुक्कै उनी त फेरि पनि म्याग्दीतिर भोट मागेर हिँड्दै
त्यही कारण कतिपयलाई अलि बुझ्ने, राजनीति गहिराइसँग बुझ्नेहरूलाई उनी वास्तवमै डिप स्टेटकै मान्छे हुन सक्छन्, उनमा राष्ट्रियता छैन र उनमा पनि डबल स्ट्यान्डर्ड छ, उनी पनि दुईटा रूप भएका मान्छे हुन्, उनी पनि सत्ताका लालची हुन्।
कतै न कतै त्यो देखिएको हो। अह
अब उनले खोइ त आविष्कार केन्द्र बनाउनको लागि 14 करोड जम्मा गरी भन्थे, त्यो पैसा कहाँ लगे?
अह
अनि हर्क साम्पाङसँग रोइलो गरे, फेरि हर्क साम्पाङलाई पनि राजसभामा मिल्न भने उनले राजनीति नबुझेका होइनन्, राजसभा कस्तो शक्ति केन्द्रको ग्रान्ड डिजाइनमा छ भन्ने बुझेका छन्।
अह अहिले पनि नयाँहरू चाहिँ मिल्नुपर्छ भन्ने मात्रै उनको लाइन छ।
अनि होइन, नागरिकता त्याग गरेर अमेरिकी नागरिक भएको रवि लामिछानेलाई नि नेता बनाउनु पर्छ, बालेन शाह जस्तो जेनजी मुभमेन्टको नाउँमा मान्छे मर्न उक्साउने, सिंहदरबार जलाउन भड्काउने जस्तो कि तपाईँ एउटा कुरो म भन्छु, तपाईँले कुनै संरचना जलाउनु पर्छ भनेर सोच्नु नै अपराधको प्रथम पाइला हो नि त।
हो हो हो
हो, त्यो प्रथम पाइला त बालेनले त्यहीँबाट चालेका थिए भन्ने बित्तिकै यी मान्छेहरूलाई संरक्षण गर्न यिनी तत्पर रहनु र उनीहरूकै समर्थन र विश्वास पाउनु भने अद्भुत कुरा हो।
अह ओके,
साँच्ची म्याग्दीमा श्रम संस्कृतिले उनलाई समर्थन गरेका छ कि छैन?
मेरो ख्यालमा छैन।
गर्नु हुँदैन, गर्नु हुँदैन। र हर्क साम्पाङज्यूलाई मेरो विनम्र अनुरोध छ, तपाईँ भ्रम पाल्दै नपाल्नुहोस्। तपाईँलाई अलिकति म चाहिँ के भयो होला भने अलिक मूलवासीको छोरो विश्वास गरिहालौँ न भन्ने होला।
अह अह
हेर्नुहोस्, बाहुनको छोरो गलत र मूलवासीको छोरो ठिकै हुन्छ भन्ने छैन।
छैन छैन छैन।
त्यसकारण राष्ट्रियताको मामिलामा उहाँ पनि चुक्नु भएको छ।
अह
उहाँ पदको लालची भएरै जुन असाइनमेन्ट उहाँलाई दिएको थियो राज्यको राजस्वद्वारा उहाँलाई पालिएको थियो होइन, उहाँले त्यो आफ्नो लक्ष्यबाट च्युत भएर उहाँ चुनाव लड्न जानुभयो र सम्भवतः चुनाव उहाँले जित्ने अवस्था त देख्दिनँ, जित्नु हो भने उहाँ रासोपातिर जानुहुन्छ, त्यो देखियो।
हो, सिधै रासोपाको क्यान्डिडेट हो।
उहाँ होइन, त्यो त बुझ्नु पऱ्यो नि त, रासोपालाई बलियो बनाऊ भन्ने भाव छ त उहाँको।
अह जता पनि उहाँको त त्यस्तै खालको कुरा सुनिन्छ।
हर्क साम्पाङज्यूले गाली गर्नुहुन्छ भनेर उहाँले पानीमाथिको होवानु भनेर हर्क साम्पाङजी र रवि मिल्नुपर्छ भन्नुभयो, जबकि उहाँलाई थाहा छ रवि लामिछाने र हर्क साम्पाङज्यू भनेको नदीको दुई किनार हो, त्यो आउनु पनि हुँदैन, जो आउँछ त्यसको राजनीति सिद्धिन्छ फेरि होइन।
दूर दूर कहिले पनि आउन सक्दैनन्।
त्यो भएको हुनाले
किनभने कुलमान घिसिङलाई सकेरै छोडिदिए होइन।
महावीर पुन पनि रोमन म्याग्सेसे पाए। अनि म त किताब बेच्दै थिएँ, केही थाहा छैन, मलाई त मन्त्री खाना आउनु पर्यो भने अनि म आएँ भन्छन्। के यही इनोसेन्ट कुरा होला?
अह
यो त डिप स्टेटले तयार पारेको क्याबिनेट, यो उहिलेदेखि यस्तो हुन्छ भन्ने थाहा थियो।
महावीर पुन पनि यही डिप स्टेटको एउटा मोहरा हुन सक्छन्। सन्दुक रुइट हेर्दा हेर्नु त कति सोबर छन्, जेन्टल छन्, टप डाक्टर हुन् नि, तर सन्दुक रुइट समेत बारबरा फाउन्डेसनको चेयरपर्सन रहेछन्।
हो हो हो
भविष्यमा राष्ट्रपति बाबुरामलाई बनाउने कि सन्दुकलाई बनाउने कि सुशीला कार्कीलाई बनाउने भन्ने रसाकसी शक्ति केन्द्रभित्र छ। त्यसकारण देश जलाउनेहरूकै समर्थनमा त रहेछन् नि त महावीर पुन।
हो।
त्यसकारण महावीर पुन पनि गतिला मान्छे होइनन्।
हर्क साम्पाङजीलाई यतिखेर चारैतिरबाट आक्रमण भइरहेको देखिन्छ होइन? कतै न कतै हर्क साम्पाङ आफैले पनि नजानिदो पाराले गल्ती गरिरहेको जस्तो पनि देखिन्छ हामीले नाङ्गो आँखाले। हुन त उहाँ आफूलाई अब सर्वशक्तिमान वा एउटा बुझक्कडको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ र मैले जे सोचिरहेको छु त्यो चाहिँ राज्य र देश बनाउनको लागि उपयुक्त मार्ग हो भन्ने तरिकाले पनि व्याख्या गर्नुभएको चाहिँ अवस्था हो। तर सबैतिरबाट हर्क साम्पाङलाई आक्रमण भइरहेको देख्दै गर्दाखेरि तपाईँले चाहिँ कता कताबाट अब हर्क साम्पाङलाई
होइन, नेसनलिस्ट फोर्सेसहरूलाई एट्याक हुन्छ, भौतिक, आर्थिक, सामाजिक, नैतिक रूपमा घेराबन्दी गर्ने
हुन सक्ने सम्भावनाहरू के के छन् भन्नुहोस् त? कतै कतै त उम्मेदवारै खोज्ने पनि सम्भव भइसकेको छ।
उम्मेदवार खोसिरहेछन् त, ऊ ऋषि धमलाले समेत चुनिसके, चोरिसके। अब अर्को कुरो चाहिँ हर्क साम्पाङज्यूका नेता कार्यकर्ता उम्मेदवारहरूले पनि बोलीमा कन्ट्रोल गर्नु पर्यो है। त्यो भनेको मैले त्यो भन्न खोजेको के हो भने म बालेन शाह चिन्दिनँ होइन, म बालेन शाहलाई चिन्न अस्वीकार गर्छु भन्नु पर्यो क्या।
ओके, यो आवाज कहाँबाट आएछ यो तपाईँले नयाँ
पब्लिकमा के हुन्छ भने होइन, समीरजीले चाहिँ म चिन्दिनँ भन्नुभयो, चिन्दिनँ होइन कि चिन्न अस्वीकार गर्छु भन्नु पर्यो।
हजुर
अनि अर्को कुरो उहाँका पार्टीका पदाधिकारीहरू बालेन शाहलाई ब्रान्डिङ गर्दै हिँडेका छन्, के अरे बालेन रे गगन थापालाई।
ओके
म तपाईँलाई एउटा भिडियो देखाउँछु,
हजुर, के रहेछ भन्नुहोस् त?
यो चुडालजीको छ, उहाँ उपाध्यक्ष हो के अरे, ल सुन्नुहोस् न यहाँ।
बाबुरामजीले
अब यहाँ त उहाँले आफ्नो पार्टी जिताऊ भन्नुपर्नेमा उहाँ त पदाधिकारी हो नि, म पो त्यहाँ छैन होइन, मेरो कुरै हो।
हो हो, उपाध्यक्ष के पदाधिकारी नि उपाध्यक्ष।
ल ल यहाँ सुन।
कविन्द्र बुर्लाकोटी भन्ने मान्छेलाई समर्थन भने पनि बाबुरामलाई भोट हाल्ने मान्छेले कविन्द्र बुर्लाकोटीलाई भोट हाल्दैनन् नि त। त्यसकारण लेखनाथ दाईको विजय सुनिश्चित भयो। लेखनाथ दाई, तपाईँलाई चाहिँ मेरो हार्दिक विजयको शुभकामना।
भनेपछि अब यो हर्क साम्पाङ सानातिना कुरामा नजर दौडाउने मान्छे, यो भिडियो उहाँले हेर्नु भएन कि अथवा हेरेर पनि उहाँले व्यवस्था गर्नुभयो मलाई थाहा भएन। भनेपछि लेखनाथ नेउपाने भनेको तारावाला, तारा छाप नेकपाको उम्मेदवार मान्छे उहाँ गतिले हुनुहोला के हुनुहोला, तर उहाँले आफ्नो पार्टीगत धर्म त निर्वाह गर्नु भएन नि।
तारावाला पूर्व माओवादी हुनुहुने। हो हो
चुडालजीले उपाध्यक्ष जस्तो मान्छेले अर्को पार्टीको प्रचार गरिदिनु हो त। अनि त्यस्तै अर्को भिडियो पनि म तपाईँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस् यहाँ
सिङ्गो हर्क साम्पाङ बाहेक आजको दिनमा
रूपमा शुभकामना दिनुभएको छ। यो त बरु क्षेत्रको उम्मेदवार हो, योभन्दा पनि गम्भीर कुरा त तपाईँको गगन थापा नै प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्नुभएको छ।
हो,
होइन, व्यक्तिगत
म तपाईँलाई यो भिडियो पनि सो गर्छु।
165मा 139 सिट हामी
हर्क भोलि
काठमाडौँ उपत्यका अबको प्रधानमन्त्री सम्भवतः गगन थापा नै हुन सक्छ।
गगन थापाहरूभन्दा राम्रै नेता हुन्,
यो कसरी कुन भावमा बोलेछन् उनले?
गगन थापालाई गाली गरिहाल्नु पर्ने नेता होइन,
तर रवि लामिछानेलाई सघाउन गभीर।
होइन।
भनेपछि अब राष्ट्र के अरे श्रम संस्कृति, यो नयाँ शैली मिडियामा आएको छ, श्रम संस्कृतिको उपाध्यक्षको हैसियतले अब हर्क साम्पाङ चाहिँ म बाहेक अरू प्रधानमन्त्री नै हुँदैन, मै हो प्रधानमन्त्री भन्नुहुन्छ अध्यक्ष, उपाध्यक्षको प्रधानमन्त्रीको रोजाइ चाहिँ गगन थापा भयो।
यो कुन भावमा बोलेछन् उनले?
अब गगन थापा प्रधानमन्त्री हुन्छ भन्नुहुन्छ भनेपछि तपाईँले कृपया हर्क साम्पाङको नजरसम्म यो भिडियो जसरी पनि पुऱ्याइदिनु होला। भनेपछि यहाँ अनुशासन लाग्दैन, विधि पद्धति छैन।
पक्कै पनि लाग्नुपर्ने हो, किनभने पहिला त अध्यक्षज्यूले त के ठाउँ आफ्ना उपाध्यक्षहरूलाई कारवाही गरेको कथा त छ।
अनि यही विवादास्पद अभिव्यक्ति दिए, अब त्यो भेट पनि भए देख्छु म बिचमा, त्यो कुराकानी भयो कि भएन भन्नासाथ यसरी कुराहरू काहीँ चाहिँ माओवादीलाई समर्थन गर्ने, काहीँ काङ्ग्रेसलाई समर्थन गर्ने, त्यो पनि आफ्नो अध्यक्ष प्रधानमन्त्री हुन्छन् भनेर होइन कि गगन प्रधानमन्त्री हुन्छन् भनेको छ।
हो हो
अब यो विचारणीय कुरा हो।
धरानमा एकचोटि हामी पुगौँ, त्यसपछिबाट आजको हाम्रो बसाइ अन्त्य गरौँ। हर्क साम्पाङलाई वा हर्क साम्पाङको पार्टीलाई आक्रमण गर्नलाई ऋषि धमला लागि पर्यो होइन, विदेशी शक्तिहरू त लागेकै छन्, अन्य दलहरू पनि छँदैछन्, हुँदाहुँदै आफ्नै पार्टीका पदाधिकारीहरू पनि यस्तरी चाहिँ काम गर्दै गर्दाखेरि धरानमा उनले चुनाव जित्लान् त?
मैले भन्नुभयो धरानमा प्रतिस्पर्धा भन्दा पनि हर्क साम्पाङज्यूको प्रभाव बलियो छ। हर्क साम्पाङज्यूको फेसबुक पेजै उडाइदिने गरी साइबर एट्याक हुँदैछ। अस्ति उहाँले एउटा स्ट्याटस देख्नु भएको थियो, उहाँ आफैले भनेको राति 1 बजे पोस्ट गरे अरे, 200वटा 2 मिनटभित्र एल्गोरिजममा त्यो फिट गरे रहेछ उनीहरूले, 2 मिनटभित्रमा Harka is mental, Balen is gentle भनेर कमेन्टहरू भर आएर यो के हो भनेपछि डलर पे गरेर यहाँनिर खेलोबेलो हुँदैछ र उहाँको रिपोर्ट ज्यादा हानेर उहाँको सोसियल नेटवर्किङ साइट नै ध्वस्त बनाइदिने षड्यन्त्र छ। त्यसको बावजुद पनि यसो हेर्दाखेरि अब चुनावमा मैले त के सोचेको थिएँ भने कमसेकम केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यू एउटा स्थापित परम्परागत सशक्त पार्टी नेकपा एमाले र इमर्जिङ देशभक्त पार्टी हर्क साम्पाङज्यूको बिचमा इन्टरेक्सन भएर धरानमा हर्क साम्पाङज्यू विरुद्ध उम्मेदवारी नउठाउने नदिने र केही क्षेत्रमा त्यो बापत श्रम संस्कृतिले एमालेलाई सपोर्ट गर्ने। अब हुन्छ नि कतिपय ठाउँ के हुन्छ भने उम्मेदवारी दिएर नि जित्न नसकिने ठाउँ हुन्छ, त्यहाँ एमाले प्रतिस्पर्धामा हुन्छ लुसिफरहरूसँग, त्यस्तो ठाउँमा सपोर्ट गर्ने अवस्था बनोस् भनेको त्यो अवस्था बनेन। नबन्दा पनि हर्क साम्पाङ त्यहाँको बलियो क्यान्डिडेट हो धरानको।
धन्यवाद छ यो महत्त्वपूर्ण संवाद र।
धेरै धेरै धन्यवाद।